अश्लील कार्यक्रम सञ्चालक राजकुमार कुँवर र अश्लील मोडल परी तामाङ पक्राउ। अश्लील संवाद र द्विअर्थी प्रश्न अर्थात् डबल मिनिङ लाग्ने प्रश्न सहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तर सहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूलाई मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौँडाकी परी तामाङलाई कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको बताए। उनले भने, अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएकै कारण उनीहरू पक्राउ परेका हुन्। फुलचोकी मिडिया हाउस प्रालीको नाममा उत्पादित उक्त कार्यक्रममा मोडल र मनोरञ्जन क्षेत्रमा कार्यरत महिलाहरूको अन्तर्वार्ता गरिन्छ, जसमा कार्यक्रम प्रस्तोताले अश्लील प्रश्नहरू त सोध्छन् नै, निजी जीवनसँग सम्बन्धित यौनजन्य जिज्ञासा पनि सोध्ने गरेका छन्। फुलचोकी मिडिया एउटा यस्तो किसिमको मिडिया हो जसमा एउटा कार्यक्रम निरन्तर रूपमा सञ्चालनमा आइरहेको छ, जसको नाम रहेको छ मस्ती टक टाइम, जसमा विभिन्न मोडलहरू, विशेष गरी टिनेजर्सहरू, जसमा पनि महिला त्यसमा अन्तर्वार्ता दिन आउँछन्, जसलाई नकारात्मक किसिमका डबल मिनिङ लाग्ने प्रश्न सोध्ने गरिन्छ र ती उनीहरूले दिएका उत्तरबाट सबैभन्दा अश्लील र सबैभन्दा नकारात्मक, जसमा पनि बढाइ चढाइ गरेर टाइटल हाल्ने गरिन्छ, जसले ती अन्तर्वार्ता दिने महिलालाई समाजमा अत्यन्तै घृणित नजरले हेर्न बाध्य तुल्याउने किसिमका टाइटलहरू हाल्ने गरिन्छ, जसका केही उदाहरणहरू म प्रस्तुत गर्न जाँदैछु। अत्यन्तै धेरै भ्युज गएका भिडियोहरू छन् यहाँ, जस्तै 2.5 मिलियन जो 25 लाख बराबरको भ्युज गएको छ, जसमा टाइटल हालिएको छ केटा नपाएर भेन्टाले काम चलाउन थाले, भैँसीमाथि राँगो चढ्दा मेरो त पानी नै आयो, सालीको सिल तोड्न खोज्दा बेहोस, पहिलोचोटि नगरकोटमा चिप्लाइयो, पहिलोचोटि टाउको एकदमै दुख्यो र पोल्यो, परीले मेरो खेलाउनु खेलाइ पैसा, 14 वर्षमा हात बाँधेर जबरजस्ती रातभरि, 1000 जना जति पुग्यो होला तर फिलिङ्स आउँदैन, छोरा पाउने चाहनाले जिन्दगी बर्बाद। यस्तै किसिमका नकारात्मक टाइटल हालेर फुलचोकी मिडियाले कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो, विशेष गरी अन्तर्वार्ताका कार्यक्रमहरू, जसमा सर्ट मुभीहरू पनि यस्तै किसिमका नकारात्मक सन्देश समाजलाई जाने किसिमका सर्ट मुभीहरू, भिडियोहरू बनाएर यहाँ अपलोड गरिन्छ युट्युब च्यानलमा, जसलाई विशेष गरी विदेशबाट अत्यन्तै बढी रुचाइन्छ र हेरिन्छ पनि, जसमा हामी पनि जिम्मेवार छौँ जस्तो लाग्छ, किनभने हामीले नहेरिदिनु भने यो समस्या नै आउँदैन। र यस्ता किसिमका च्यानलहरूले समाजमा नकारात्मकता फैलाएका छन् या छैनन्, यिनीहरूलाई पक्राउ गरेर प्रहरीले राम्रो काम गर्यो अथवा नराम्रो काम गर्यो, तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र आज परी तामाङ लगायत यस कार्यक्रममा कार्यक्रम सञ्चालक सहित तीनजना पक्राउ परेका छन्। यो खबर सुनेर तपाईहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला। Thank you. हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला।